हामी होमियौँ। नेपालका विभाजन विभक्त रहेका राजनीतिक दल र तत्कालीन विद्रोही शक्तिलाई शान्ति वार्तामा ल्याउने कुरामा पनि तमाम विद्यार्थीको हस्ताक्षर सहित सडकमा हामी होमियौँ। यो हिसाबले नेपालको अधिकार प्राप्तिको आन्दोलनको अगुवाई गर्ने कुरामा नेपालका राजनीतिक दलहरूलाई पनि एउटै ठाउँमा उभ्याउन सक्ने सङ्गठन यो अनेरास्ववियु हो। त्यो हिसाबले तपाईँहरू यो अनेरास्ववियुको नेता कार्यकर्ता हुँदै गर्दा तपाईँहरूको शिर निहुराउनु पर्ने स्थिति छैन। गर्वले छाती तपाईँ फराकिलो हुनेछ। यो आन्दोलनको अगुवाई हाम्रा अग्रजहरूले गर्नुभएको सङ्गठनको विरासत हामीले बोकेका छौँ। त्यो विरासतलाई कायम गर्दै आज जुन समस्याहरू आज उठिरहेका छन्, शिक्षकहरूको समस्या जसरी उठेको छ, हामीले भनेका छौँ शिक्षकका जायज मागहरू सरकारले तत्काल पुरा गरोस्। हामीले यो कुरा सार्वजनिक रूपमा अपिल पनि अनेरास्ववियुले गरिरहेको छ। हामीले भनिरहेका छौँ, आदरणीय गुरुहरूलाई पनि हामी अनुरोध गरिरहेका छौँ, बन्द र हडताल, कक्षा कोठा बन्द गुरुहरूको ठाउँबाट हुनु हुँदैन। त्यसले कलिला मस्तिष्कहरूमा सही सूचना सम्प्रेषण हुँदैन। गुरुहरूका हक र अधिकारका कुराहरू गुरुहरूलाई सम्मानपूर्वक आफ्नो शैक्षिक संस्था पढाए बापत राज्यले दिने सुविधाहरूलाई राज्यले समयमै सम्बोधन गरोस्। हामीले भनिरहेका छौँ। हामी भन्न चाहन्छौँ राज्य संवेदनशील हुनुपर्छ, राज्य गैर जिम्मेवार बन्न मिल्दैन। आज हामीले शिक्षकहरूको आन्दोलनप्रति राज्य अलि बढी गैर जिम्मेवार भयो कि आन्दोलनलाई सम्बोधन गरेर ढिलाइ गरे कि, हामीले सरकारलाई पनि भनिरहेका छौँ तत्काल शैक्षिक क्षेत्रका समस्याको सम्बोधन गर। सँगसँगै हामीले भनिरहेका छौँ नयाँ शैक्षिक संस्थामा सेवा प्रवेशलाई सहज बनाउने कुरामा पनि गुरुहरूले पनि भूमिका खेलिदिनुहोस्। आजको पुस्ताले पनि शैक्षिक क्षेत्रमा योगदान गर्न खोजेको छ, प्रतिस्पर्धा मार्फत शिक्षा क्षेत्रमा प्रवेश खोजिरहेको छ। हामीले त्यो प्रवेशको बाटो सहज बनाउनको निम्ति राज्यले शक्तिशाली आयोग बनाएर त्यसको काम गरोस्। जुन ऐन आज संसदमा टेबुल भएको छ, हामीले भनिरहेका छौँ यो शिक्षा ऐन संविधानसँग बाजिएर आएको छ। संविधानले जुन मौलिक अधिकारको रूपमा आज शिक्षालाई कोड गरेको छ, आधारभूत तहको शिक्षा, अनिवार्य शिक्षा, कक्षा 12 सम्मको माध्यमिक शिक्षा, निःशुल्क शिक्षा र विश्वविद्यालय तहको उच्च शिक्षा सर्वसुलभ शिक्षा भनेर भनेको छ। तर सरकार संविधानले किटान गरेको त्यो मौलिक अधिकारलाई कार्यान्वयन गर्ने कुरामा चुकिरहेको छ। सरकारले ल्याएको ऐनले त्यो कुरो बोल्न सकिरहेको छैन। सरकार स्वार्थ समूहको कब्जामा बसेको छ। हामी त्यो कब्जा सरकार स्वार्थ समूहको कब्जामा रहेको शिक्षा ऐनको संशोधन बुझाउने गरी अनेरास्ववियुले संसदीय समितिमा संशोधन प्रस्ताव सुझावको रूपमा पठाउने गरी हामीले पनि तयारी गरिरहेका छौँ। हामीले त्यो छलफल तल्ला कमिटीहरूमा गर्नको निम्ति पनि सुझाएका छौँ। तपाईँहरूले पनि त्यो अध्ययन गर्नुहोला। तपाईँहरूका हक र अधिकारलाई कुण्ठित हुने कुराहरू प्रत्येक अनेरास्ववियु सम्झौताहीन लडाइँ गर्न तयार छ। हामीले भनिरहेका छौँ, हामी जुन कुनै मानेमा जुन बेला अधिकार प्राप्तिको आन्दोलन हामीले निष्कर्ष पुर्यायौँ, त्यस बखत हामीले 2068 सालमा अब हाम्रो दायित्व भनेको हाम्रो सामुदायिक आन्दोलनलाई मजबुत बनाउने हो। म र राष्ट्रिय शैक्षिक सम्मेलन 2068 जुन बहस हामीले चलायौँ, त्यो बहसको जगमा हामीले यो ऐन ल्याउने कुरा ठाउँसम्म हामीले पुर्याएका थियौँ। तर जुन ऐन संसदमा टेबल हुँदै गर्दा विद्यार्थीका समस्याहरू जिउका त्युँ रहे, शिक्षकका समस्याहरू जिउका त्युँ रहे, राज्य संयन्त्रलाई निरीह बनाउन खोज्दैछ। कुनै शिक्षा क्षेत्रका व्यापारीहरूका प्रायोजनमा शिक्षा ऐनलाई टेबल गर्न खोज्दैछ। हो यस्ता कुराका भण्डाफोरहरू हामी पनि शैक्षिक संस्था मार्फत गर्नुपर्नेछ। हामी त्यो तयार गर्न हामी तयार छौँ। हामीले गुरुहरूलाई भनेका छौँ, सडक हामीलाई छोडिदिनुहोस्, तपाईँहरूका हक र अधिकारलाई सुनिश्चितता गर्ने कुरामा कक्षा कोठाहरू बन्द गराउने कुराप्रति गुरुहरू पनि संवेदनशील बनिदिनुहोस्, राज्य जिम्मेवार बनोस् भनेर हामीले यो हिसाबले भनिरहेका छौँ। आज विद्यालय शिक्षाका हालत यो अवस्थामा छ। विश्वविद्यालय तहमा आज विद्यार्थीहरू पढाउन सक्ने शुल्क राज्यले तय गरिदिन सकिरहेको र राज्यले तत्कालीन अवस्थामा जुन किसिमको सम्झौता विद्यार्थी सङ्गठनहरूको बिचमा गर्यो, त्यस बेलाका संविधान सभाका 240वटा निर्वाचन क्षेत्रमा साइन्स र म्यानेजमेन्ट तहका 11-12 राज्यको लगानीमा हामी खोल्छौँ भनेर हामीसँग प्रतिबद्धता जनायो। त्यो प्रतिबद्धताको कागज हामीसँग सुरक्षित छ, तर त्यो कार्यान्वयन तहमा लैजाने कुरामा राज्यले गर्न सकिरहेको छैन। आज हामीले सामुदायिक एजेन्डामा सदैव आफ्नो आवाजहरू बुलन्द गर्दै आएको सङ्गठन हो। राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको आन्दोलनको सन्दर्भमा तपाईहरुलाई थाहा छ, जुन भूमि आज हाम्रो मातृ पार्टीको सरकार हुँदै गर्दा कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको चुच्चे नक्सा भनेर तपाईहरुले सुन्नुहुन्छ। जुन बेला हाम्रो सरकारमा हाम्रो पार्टीका सद्य अध्यक्ष प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो, उहाँले राष्ट्रिय सहमतिका साथ जुन भूभाग सडकबाट अनेरास्ववियुले कालापानी र लिपुलेख, लिम्पियाधुरा यी भूभाग नेपाली भूभाग हुन्, भारतीय सेनाहरू फिर्ता हुनुपर्छ भनेर हामीले सडकबाट भन्थ्यौँ, तर राज्य संयन्त्र बोल्न सक्दैनथे। हाम्रा देशका शासकहरूले 6 दशकदेखि नेपालमा फर्काउनुको सट्टा कतै आफ्नो कुर्सी हल्लिन्छ कि भनेर त्यो भूमि आफ्नो हो भन्न पनि आजको सरकार डराइरहेको छ। त्यो हिसाबले तपाईँहरूको बिचमा भन्न चाहन्छु, हामी राष्ट्रिय स्वाधीनताको आन्दोलनको अगुवाई गर्ने सङ्गठन यो अनेरास्ववियु हो। यसले कुनै पनि मुलुकको हामी हाम्रो देशको माटो विदेशीलाई पनि सुम्पिन सक्दैनौँ र विदेशीको कुनै एक इन्च माटो हामी शुल्क बढाउँदै गर्दा हामीले भन्यौँ राज्यले शुल्कको जिम्मा लिनुपर्छ, भएका सरकारी निकायहरूमा शुल्क त्यही काम गरेर राज्य उद्वेलित भइरहेको छ। राज्य शिक्षा र स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा लगानी बढाउन गैर जिम्मेवार भइरहेको छ भनेर अनेरास्ववियुले बोलिरहेको छ। हामी रचना त्यसको खबरदारी गर्ने पहिलो दायित्व ऐनले विद्यालय तहको शिक्षाको व्यवस्थापनको जिम्मा दिएको छ। हामी भन्न चाहन्छौँ तलका जिल्ला कमिटी मात्र भनेका पालिका कमिटी विद्यार्थीका भर्ना, छात्रवृत्ति लगायतका कामहरू पारदर्शी ढङ्गले गरेका छन् कि छैनौँ? संस्थागत विद्यालयहरूलाई जुन हाम्रो आन्दोलनबाट प्राप्त 10% छात्रवृत्तिलाई आफू अनुकूलका व्यक्तिहरूलाई मात्र केन्द्रित गरेका छन् कि त्यसलाई पारदर्शी ढङ्गले सञ्चालन गरेका छन्? हो, यस्ता कुरामा खबरदारी गर्ने कमिटी अथवा जिल्ला कमिटी मात्रका कमिटीहरू पन्सिन मिल्दैन। हामी तलका कमिटीहरूलाई पनि आज 3 तहको सरकार अनुसारका अनेरास्ववियुले आफ्नो साङ्गठनिक हामीले संरचनाहरू बनाएका छौँ। स्थानीय पालिकाहरूका सरकारका कामहरूलाई खबरदारी गर्न पार्टीले गर्नेछ। सँगसँगै जहाँ शिक्षालय त्यहाँ अनेरास्ववियु भन्ने मान्यताको आधारमा हामीले विद्यालयदेखि विश्वविद्यालय तहसम्मका कमिटीहरू बनाएका छौँ। त्यो विद्यालय तहमा जाँदैनौँ। हाम्रा राजनीतिक एजेन्डाहरू हामीले 11-12 पछाडि विश्वविद्यालय तहका कक्षाहरू सञ्चालन हुने क्याम्पसहरूमा केन्द्रित गरेका छौँ। विद्यार्थी सङ्गठन हुनुको नाताले यो अनेरास्ववियुले इसिडी यसको निम्ति हामीले विद्यालयका समस्याहरूमा जानकार हुनुपर्छ। त्यो हिसाबले विद्यालयमा हामी शैक्षिक मुद्दाहरू लिएर त्यहाँका शैक्षिक समस्याहरूलाई समाधान गर्नको खातिर हामी पुग्छौँ। अबको विद्यार्थी आन्दोलनप्रति हामीले त्यही अनुरूपको योजना बनाइरहेका छौँ। अबको विद्यार्थी आन्दोलन सृजनात्मक अभियानतर्फ केन्द्रित गर्ने गरी सामाजिक कुरीतिका विरुद्ध हाम्रा अभियानहरू हामीले केन्द्रित गर्नेछौँ, अभियानहरू चलाउँछौँ भनेर आज हामीले भनिरहेका छौँ र अनेरास्ववियुलाई त्यही अनुरूप हामीले तलका कमिटीहरूलाई आबद्ध गर्ने काम नेतृत्वलाई छैन, त्यो हामीले बुझेका छौँ र त्यही अनुसार हामी काम गर्छौँ। यो दोलखा जिल्लाको अधिवेशन मार्फत स्वाभाविक हिसाबले विद्यार्थी नेता उत्पादनको पनि एउटा नयाँ कुरामा लाग्नुहुनेछ। यहाँको अनेरास्ववियुका राम्रा योजनाहरू, सङ्गठन निर्माणका योजनाहरू, तपाईँहरूले गर्नुभएका शैक्षिक आन्दोलनका योजनाहरू, तपाईँहरूले लिनुभएका सामुदायिक एजेन्डाहरू र सामाजिक कुरीतिका विरुद्धका अभियानहरू तपाईँहरूले अहिलेको बन्द सत्र हलमा तपाईँहरूले प्रस्ताव गर्नुहुनेछ। ती योजनाहरू केन्द्रीय कमिटीलाई अर्थी हुने गरी हामीले लिएर जानेछौँ र अन्य जिल्लामा पनि हिसाबले तपाईँहरूको यो अधिवेशन सफलतापूर्वक सम्पन्न होस्। तपाईँहरूलाई हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। अभिवादन लाग्छ।